कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। ए बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष। कोही बोलीमा रस हुन्छ हो। यता जिग्री साथी रुने लाग्यो क्या खै के साँच्चै के। अब यसैबाट सुरु गरिहालौँ यार। सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकबिन, म भुवनसिंह थापा मगर। काठमाडौँ आएको पनि एक हप्ता हुनै लागेको छ। सेक्रेट कुरा बताउन जाँदैछु दर्शकबिन। मेरी श्रीमती चाहिँ नेसनल खेलाडी हो नि त है, मैले अहिलेसम्म बताएको थिएन। आज चाहिँ छोटो जानकारी दिनेछु। मेरो श्रीमती चाहिँ अहिले श्रीलंका पुगिसकेकी छिन्। मेरो श्रीमती चाहिँ अहिले श्रीलङ्कामा चलिरहेको वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिपमा भाग लिनको लागि नेपालबाट लगभग 25-30 जना खेलाडीहरू नेपालको प्रतिनिधित्व गर्दै श्रीलंका पुगिसकेको छ हिजो। र श्रीमती गएको छोटो 2 मिनट बिदाको भिडियो हेर्नुहोला।
यहाँ श्रीलंका जाने मान्छेलाई केक काटिदिनु लाग्यो।
अनि यसो गर्ने कि
ह्याप्पी बर्थडे त होइन।
यो मामालाई जोड गर कि छिटो।
ल
ए ल ल ल ल एकदम छिटो।
अनि यस्तै हो कि रेड भेलभेट हो।
होइन, पहिले आफ्नो खलकलाई खुवा।
आउनु न यहाँ पहिला आफ्नो
ल उसलाई बालाई खुवाइदेऊ, बालाई।
ओके
ल ल
चेरी खान नखोजेको।
ल राम्रोसँग जानु, राम्रोसँग खेलेर आउनु।
ले दिदी भागेको फेरि। यता जिग्री साथी रुने लाग्यो क्या खै के साँच्चै के।
धन्यवाद।
ब्याग बोकेको ब्याग खिच्यो। ल बाई बाई।
ल बाई।
ल बाई बाई। ल गाइजहरू है।
एक हप्ता खुब मिस गर्नेछौँ।
ल रमाइलो गरेर आउनु।
ओके दर्शकबिन, मैले छोटो जानकारी दिएँ, हेरिसक्नुभयो तपाईँहरूले। म काठमाडौँ आएको चाहिँ लगभग एक हप्ता हुने लागेको अवस्था छ। आइसकेपछि चाहिँ मैले भ्लग चाहिँ बनाएको थिइनँ, आज फर्स्ट भ्लग बनाउँदैछु। आइसकेपछि चाहिँ गाउँघरतिरकै एक दुईवटा गाउँको डकुमेन्ट्री भिडियोहरू राखेँ। भिडियो एडिट गर्दै अनि यताउता साथीभाइहरूसँग भेटघाट गरियो। एक दिन धुलीखेल गइयो, एक दिन रेस्ट गरियो, कता कता के के गरियो। आज पनि साथीभाइहरूसँग मासतिर मजाले यहाँकै स्थानीय साथीहरूसँग घुम्न गइयो। र अहिले चाहिँ दिउँसोको बेलामा खाजा बनाउनै लागेको अवस्था छ। उता सासु दिदीको छोरी हुनुहुन्छ, पवना हाई भनिदियो यताबाट। हाम्रो भविष्यको इन्जिनियर सासु दिदीको छोरी। अनि अहिले चाहिँ छोरीलाई हेरचाह गर्नको लागि सासु दिदी पनि आउनु भएको छ पाल्पाबाट। म चाहिँ फेरि एक दुई दिनमा गाउँ गइहाल्छु।
तर आज चाहिँ स्पेसल स्पेसल बबाल खानकी अब श्रीमती चट्ट श्रीलंका पुगिसकेकी छिन्, त्यसको उपलक्ष्यमा बेस्ट विसेसको शुभकामना दिँदै, श्रीमतीले शुभकामना दिँदै चट्ट हामी चाहिँ यता आज चिकेन रोस्ट अनि अरू अरू के के हुन्छ धेरै थरी बनाएर खान्छौँ, हेर्दै रहनु होला। ट्याक्क हामी बनाउँछौँ अहिले। अहिले 12 बजी नानी, 1 बजिसक्यो।
एक बजिसक्यो।
ओके, 3:30 बजी छोरी आउँछ स्कुलबाट, चट्ट अनि त्यतिन्जेल चट्ट रेडी बनाएर छोरीसँग चट्ट बसेर खाइन्छ। हेर्दै रहनु होला बबाल दामी cooking video and mukbang video है त। Let's go किचनमा जाऊँ है त साथीहरू। चट्ट किचन छ भने यहाँ चट्ट अघि मैले किनेर ल्याएको लेग पिस छ, अनि अर्को दुईवटा ठुल्ठुलो लेग पिस यहाँ छ। लेग पिस मात्रै किन्दाखेरि अलि महँगो हुँदो रहेछ कुखुराको मासु, अनि यहाँ नर्मल सबैसँग मिसाएर किन्दा दुईवटा, यो एक्स्ट्रा किनेको। त्यसपछि यहाँ सलादहरू छ, धनियाँहरू छ, त्यसपछि यहाँ छ काउली, गाजर, क्याप्सिकमहरू। यहाँ चाहिँ मेरो क्यामेरा स्ट्यान्ड छ, यो चाहिँ मैले काठमाडौँमै राखेको छु। कहिलेकाहीँ काठमाडौँ आउँदाखेरि यस्तै भ्लग गरेर आउँदाखेरि चाहिन्छ भनेर गाउँतिर छुट्टै, काठमाडौँको छुट्टै। यहाँ ऊ छ, यहाँ ओहो सखरखण्ड, यो चाहिँ बिहानको तरकारी, यो बिहानको अचार। यो दिदी कहाँबाट ल्याउनु भएको यो सखरखण्ड?
त्यो कप्लाले लिएर आएको बजारदेखि।
ए हो बजारबाट? ए बजारकै हो।
हजुर।
ए सखरखण्ड चाखामा त यस्तो गरेर दामी मिठो गुलियो। ओके साथीहरू, बबाल छ यो चाहिँ। कतिको लागेको थाहा छैन, खासै लागेको छ जस्तो लागेन, लागेको रहेछ लाग्न त। यो चाहिँ उतैबाट यत्रै बनाएर ल्याएको, अब यत्रै साइज बनाउनु पर्छ है। ए भयो, धेरै हाल्नु पर्दैन रहेछ, त्यसै डराएर बसेर। ल 5वटा लेग पिस। यसलाई चाहिँ कत्रो कत्रो बनाउनु नानी? यत्रो
हुन्छ
ठिक हुन्छ।
हुन्छ।
अब यसलाई
पहिला यसलाई गर्ने होला हल्का।
ल यसको चाहिँ मोल्दाखेरि भित्री भित्री भागसम्म चाहिँ जाओस् भनेर यहाँ सिरा सिरा बनाइँदैछ। लागेको छैन नानी? बरु यो सानो चक्कु लाग्यो होला, चक्कुले ट्राई गर त।
यो
अहिले उदाएको दुइटै
यसको खै बिच हो कि कताबाट लाग्छ कि यस्तो यसले हुँदैन होला हौ त्यसले त।
त्यो चक्कुले ट्राई गर त। होइन हुन्छ होला झन्, मैले देखाएर राखेको छु, ट्राई गर त। होइन त्यो मासुलाई मोलमलाई गर्नलाई यहाँ नानीले भाँडा राइस कुकर ठाउँ हेरिदिनु। यो के हो नानी?
हजुर
यो कण्ठमाला होइन? यो कसको हो?
त्यो
छोरीको? ए कहाँबाट आइपुग्यो यहाँ फेरि किचनको यहाँ?
सफा गर्दा।
ए नानीले ए पहिल्यै भाँडा माझ्ने हो?
पहिला यो मिक्स गरौँ भनेको।
ए ल ल ल है, यहाँ अरूले भन्दा अलिक फरक, अरूले यही माथि छरेर मोलेको देख्छौँ, आज नानीले यता डिफ्रेन्ट। यो के हो? नुन आयो, नुन। यो चाहिँ बेसार, इङ्ग्लिसमा के भन्छ अरे यसलाई?
अब ट्युमेरिक भन्छ कि
ए अँ टर्मेरिक भन्छ।
सुन्न होला त्यस्तो होइन, चिली फ्लेक्स जस्तो त्यस्तो त लाग्छ।
विष्णु अचार हो? ए यो के हो?
यो सोया सस,
सोया सस हो। यो चाहिँ कर्न,
यो कर्नफ्लोर हो,
यो चाहिँ
यो लसुन अदुवाको पेस्ट।
ए उल्टोबाट हालेको तिमीले। यो लसुन अदुवाको पेस्ट, त्यसपछि यो मकैको पिठो हो। धेरैले यसरी मोल्दाखेरि तेल पनि हालेको देख्छु, आज नानीले छोरीले तेल नहालिकन पानी हाल्ने रे। ल अब यो दुईवटा अन्डा नि मिक्स गर्ने हो, यसलाई चाहिँ म हान्छु है।
भयो होला।
यहाँ चाहिँ एभोकाडो रहेछ दुईवटा, कफी हो यो। ओके ल फर्स्ट भयो।
लेग पिस हाल्यो।
त्यो लेग पिस
जान्छ अलि मजाले
ए डुब्नुपर्छ
बुढ्यो भने अलि भिज्छ नि त मजाले भित्रसम्म।
अन्त नि। अहिले चाहिँ अलिकति चिकेन रोस्टको लागि चट्ट त्यहाँ नानीले चटचुट्ट मोलेर सकिएको अवस्था हामी एक घन्टा राख्छौँ। त्यतिन्जेल हामी चट्ट यहाँ अरू केही बनाउँछौँ। अब हामी यिनीहरू पखाल्छौँ। यता काउन्टर छ। आजभोलि त यो धनियाँ पनि मुठा अनुसार होइन रहेछ, यसलाई पनि ग्राम केजीमा जोखेर पो दिँदो रहेछ त्यो धनियाँ कि।
यो चाहिँ फ्रीवाला खुर्सानी। ल एक टुक्रा मासु चाहिँ यहीँ छोडेछ प्लास्टिकमा। ऐस अब काम सुरु भयो कटिङको दर्शकवृन्द। तर तातो चिया खाँदै यो चिसोमा ब्ल्याक टी बहुत मजा आउँछ। अब म यो एउटा चाहिँ भेज सुप बनाउनलाई काट्छु भने अर्को चाहिँ सलाद बनाउनलाई काट्दैछु। सायद यो राम्रोसँग पखालिसकेपछि यसलाई बोक्रो नखुर्काए नि हुन्छ होला। एउटा चाहिँ चाखिहालौँ। औ हल्लिरहेको छ क्या। ओके, यो सेतो सेतो चोप चाहिँ यसको चोप खायो भने चाहिँ, चोप फाल्यो भने चाहिँ अलिक काँक्रो तितो हुन्छ भन्ने चाहिँ कुरो छ। अब यो भनौँ, मैले नबुझेको एउटा कुरा, यो त मजाले खाइहालिन्छ होइन क्याप्सिकमको। यो क्याप्सिकमको यो भित्रको यो मसिनो खुर्सानी जस्तो गेडा हुन्छ नि, त्यो पनि खाँदा त केही फरक पर्दैन होला नि होइन। काम गरेपछि चिया खान बिर्सिने रहेछ। चिया नि जाँड जस्तै गरेर खानुपर्ने भएको छ, तर घुटुक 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 गरेर सेलाएछ क्या अलिक। क्याप्सिकमहरूसँग चाहिँ एउटा यो इस्कुस क्या, इस्कुस व्हाइट कलरको छ है। आजभोलि इस्कुस पनि मेरो घरतिर हिजो अस्ति देखेर चाहिँ पुरै एकदम गाढा हरियो थियो, यो एकदम फिक्का सेतो छ। अलि पहिला पहिलाको हरियो हरियो हुन्थ्यो। ए नरम रहेछ त हौ, यसको पहिला बोक्रो छिन्नु पऱ्यो। ओहो नरम रहेछ यहाँ पनि। आइसकेपछि एक दिन रेस्ट गरियो, एक दिन फ्यामिलीसँग घुमघाम गइयो, सपिङ गइयो, छोरीहरू दिदीहरू सबैजना मिलेर। त्यसपछि एक दिन चट्ट स्कुलको जिग्री साथी, मेरो स्नुकर खेल्ने साथी, बच्चा चाइल्डहुडदेखिको, उहिले 9, 10, 8, 9 क्लासमा पढ्दाखेरि नै मलाई स्नुकर खेल्न सिकाउने साथी अहिले चाहिँ धुलिखेलमा बस्छ। त्यहाँ गइयो, मजाले दिनभरि स्नुकर खेलेर आइयो। आज यहीँ लुबुकै साथीभाइहरूसँग भेटघाट गर्ने, चिया खाने, घुम्ने वाकिङ गर्ने गरियो, त्यसपछि आएर खानासाना खाएर नुहाएर कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, ए बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष, कोही बोलीमा रस हुन्छ हो। उदय सोताङ र मनिला सोताङ ज्यूको एकदमै मिठो मनपर्ने गीत। यो गिटार चाहिँ छोरीको है। ओहो, गिटार नबजाएको बानी हराएछ, दुख्यो। अमृतको धारा हुन्छ कोही बोलीमा नारा, अमृतको धारा हुन्छ कोही बोलीमा नारा, यही बोलीले गर्दा छाती हुन्छ वरपर, राजै हुन्छ वरपर, कोही बोलीमा रस हुन्छ हो। कुकिङ गर्दा गर्दा झ्याउ लागेर क्या यसो बजाएको, न त स्वर खुल्छ न त औँला चल्छ यार जाडोमा। तपाईँहरूले कुकिङ भिडियो हेर्दा हेर्दा नै वाक्क हुनसक्छ, त्यही भएर यसो इन्टरटेनमेन्ट गराइदियो क्या है। ल सलादमा यो भयो, यो भेज सुप झोलमा त्योसँग आलु मिसाउँछु म। आलु यहाँ छ, यो आलुलाई कसरी कटौँले। अब हेरी यो काउली बाँकी छ, चट्ट यो काउली छान्दाखेरि चाहिँ अलिकति कालो कालो भइसकेको छानेको, एकदमै ताजा ल्यायो भने चाहिँ त्यसमा विषादी चाहिँ मरिसकेको हराइसकेको नहुन सक्छ। त्यस कारणले अलिकति ओइलिएको ल्यायो भने चाहिँ यसमा भएको विषादीहरू चाहिँ अलिकति हराइसकेको हुन्छ भनेर। अब यो तिनवटा प्याज काट्दैछु, यो चाहिँ पाल्पाबाट सासु दिदीले ल्याइदिनु भएको प्याज। ओ यो पाल्पाले, ओ my God, पाल्पाले प्याज प्रवाल चर्को रहेछ, आँसु नै निकाल्यो। गरेर यहाँ तेल हेरियो। अब नानी आइपुग्यो किचनमा, दिदी आइपुग्नु भयो, रोस्ट पनि सुरु हुन्छ। अब यो यहाँ हालिन्छ, यो प्याज हाल्नु पऱ्यो यहाँ। ल है, यहाँ अब रोस्ट सुरु हुन्छ यो कराईमा। यता भेजिटेबल सँगसँगै जस्तो हुने भयो त है कुकिङ त। ल है, अहिले चिकन यस्तो भएको छ, त्यो एकचोटि यहाँ सर्लक्क डुबाएर यहाँ चुलुम्म डुबाइन्छ। यहाँ प्याज पाक्न लाग्यो। ल है, दिदी आइसक्नु भएको छ। दिदी नमस्ते, ल नाम भनिदिनु।
नमस्ते, मेरो नाम पद्मा बराल।
पद्मा बराल मगर, दमकाडा पाल्पा। ल बेसार हाल्नुभयो दिदीले।
धनियाँलाई अलिअलि तताउने अनि मिक्सरमा भुर्रो पार्ने।
हुन्छ। यो चाहिँ लसुन पिसेको है त। अब यहाँ नेक्स्ट सुन्तला ल अब यहाँ गरडा हालेर एकचोटि चलाएर अनि पानी हालेर सिटी लगाइन्छ यहाँ। हामी यसको झोल खाने हो, त्यस कारणले मजाले पानी हालेर बुलुङ डुङ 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 थुक्पा थुक्पा स्टाइलले अझै हाल्नु।
भेजिटेबल सुप कति राखौँ?
ल अब के अरे चिकनको पालो। यहाँ चट्ट यसरी डुबाएर तेल पाक्यो होला दिदी,
तेल तात्यो तात्यो, दुईवटा पिसभन्दा राख्न मिल्दैन।
तात्यो? ल अट्यो दिदी, अट्छ है। ल ए यो अघिको धनियाँ दिदी।
हजुर,
ए ल फर्कायो फर्कायो।
ठुलो यो पनि त्यही टाँसिन्छ।
ए
धेरै तेल हाल्दा तेल बिग्रिन्छ, त्यही भएर।
छोरी स्कुलबाट आइपुगेको अवस्था। यति पनि भयो। यता दिदीले अब निस्क्यो।
Oh my god.
ओइ ल ल हुन्छ दिदी।
राख्ने अनि फेरि म्यारिनेट गर्ने अनि बल्ल यसमा गर्ने हो हो।
ल है यो दोस्रो लेग पिस। काँस्यो क्या हो, दुईवटा काँस्यो क्या हो।
टाँसी टाँसी टाँसी।
ल है चिकेन रोस्ट रेडी भइसक्यो। अब खानालाई अवस्था। ल यता खाना सुरु गरिसक्यो। मेरो यहाँ छ। हेलो दर्शकवृन्द है, रेडी छु खानालाई। यता दिदीहरूले छोरीहरूले खाँदैछ। आजको यो खानपिनमा के के छ भने यता भेज करी भनिदिउँ, सुप स्टाइलको एकदमै बवाल छ जस्तो छ। त्यसपछि यो मोमो चाउमिनको अचार भने यहाँ छ चिकेन रोस्ट है, लेग पिस दुई पिस खाने सोचिरहेको थिएँ तर एउटा भन्दा चाहिँ सक्दैन जस्तो लाग्यो। अर्को टुक्रो यहाँ छ भने यहाँ छ यो चाउमिन र मोमो। त्यसपछि यता सलाद छ र यहाँ छ हाँसी चपस्टिक, यसले पनि खान्छु, सबै मिक्स गरेर खान्छु म। सुरुमा यो सुप खाइहालौँ तातो। ठिक्क भएछ, एकदम सादा। अब यसैबाट सुरु गरिहालौँ यार।
यो मोमोको अचार मिक्स।
जान्छ होला,
दामी दामी।
काटा दिनु त।
छोरी कस्तो छ चिकेन रोस्ट? सक्नु लागेको छ है छोरीले त।
अघि त सक्यो।
हो। सही।
आफै हिजो खाइरहेको छ।
एकछिन बफ मोमो। नानी पिरो अचार पनि ल्याएको थियो नि।
खानुहुन्छ?
थोरै खानु पर्ला।
जानु।
यहाँ राखिदिन्छु थोरै। ए ल, यहाँ चाहिँ पिरो अचार छ थोरै।
ऊ त्यहाँ चम्चा कसरी हड्डी हड्डी
लिनु दिदी भयो
खाने हो तिमीहरूले र? खान्न भयो, त्यही राख्नु।
पुग्यो। ए ल
हड्डी खानु अरे। खा यो मासु राम्रोसित सबै स्याट्ट पारेर खाने।
खाना के म सामान राखेँ।
त्यो अचार डुबेर खानु, अचार राख त। हो त्यहाँ अचार खन्या कि उसमा, हो त्यहाँ।
अलिकति
हो त्यसरी खा।
चाउमिन खाऊँ।
मासु त
खानु त अरू। ल।
हड्डी खाइदिनु पो भने नि।
खाइदिनु मिठो त्यहाँ खाउँछ। खा।
खाउनु खाऊ। एकछिन
त्यो खाएको बेला स्याट्ट पारेर खानु।
अनि यो काँटा के हो?
बढी लतक्कै भइसक्यो।
है म थियो।
के खा खाँदै खाँदै खाएको खाएपछि खा, सबै खाएपछि टोक्नु अझ यी हो
कति ठुलो है।
सक्यो।
सानो खानु खानु
मेरो पेट फुल्यो कि मैले अघि नै केक खाएको थिएँ।
खानु सानो खान्न। केक खायो अब दुध सानो खायो।
होस्।
सबै पुरा मजाले हो त्यही भनेको कि निकालेर खानु
उयो बाहिर
खाइदिनु है मेरो सुप मलाई त।
यता सुनिकाल्यो यहाँ हो यो चोक्टा
भयो क्या भयो। मताउँछ अहिले।
हो यो
मेरो पेट फुल्यो कसरी?
ल।
म नि स्किन खाने बाहिर बाहिर।
स्किन खाने नि खा भयो हो साँच्चै है।
अँ।
ल तँ खा।
नाइ, यो सुप खान्न।
खा के।
अर्को सुप खानु। यसो गरेर खाऊ न, कटोरा लगेर खाऊ। अझै लगाएर खाने।
त्यो सुप खा फुटको।
सकिन।
त्यो स्याक्क सुप झन् खानुपर्छ।
तेल तेल छ। छ छि ए छिरे छ।
छैन। खा त, तातो सुप मिठो छिटो।
मिठो भयो हजुर, खाइदिनु।
सबैले खानुपर्छ क्या।
म त खाइसकेँ।
ल
खानु होला म त।
त्यति यो मुखेर यस्तो खान।
खानु होला, बच्चा पनि झरेर खानु सक्छ।
के खान्छस् क्यामेरा खान्छ?
बफ चाउमिन हो।
सलाद खानु त चाहिएन नि।
म
म खानु त्यसो। तिम्रो फेभरेट होइन चिकन फ्राई?
यो
अब चाउमिन सकियो,
फेभरेट म
अब सानो खाने होला।
चपस्टिक काम सकियो। अब चम्ची खाने।
एउटा मात्रै खाइस् त।
अहिले खाएको एउटा कपमा मैले चिकन खानु पऱ्यो कि। यो पिरो अचार खाने हो? यो पिरो अचार।
खानु। पातलो मान्छे खानु देखाऊ।
म त खान्न कि खाउँछन्।
पातलो मान्छे खानु।
अँ, खाऊ बरु आफ्नैले।
ठुलो मम्मीलाई दिन्न।
अँ, सकाउ यो। अँ, तिम्रो छिटो छिटो।
खान्न, के को खान्न? म एकछिनपछि खान्छु।
अँ,
म एकछिनपछि खान्छु।
खानु।
दुईवटा खाएको।
आफै खाएर निस्किन्छ।
ए अँ है हजुर, फेरि।
आफूले खाएको मान्दै सानो।
अब होमवर्क गर है। सुनिस्, पढ।
ल ल ल ल।
होमवर्क के होला र?
छ भने
पढ्नु, यहाँनिर रिभिजन गर्नु। हजुरको मुख राम्ररी देखेकै छैन।
यता छोरीले क्यामेरा स्क्रिन हेर्दैछ।
हजुरको मुख राम्ररी देखेकै छैन।
माथिको पर्दैन।
अनि माथिको देखाउन खोज्नु भएको सक्यो छैन।
छोरीले उता गफ गर्दैछ, स्क्रिन हेर्दै। मेरो टाउको पुरै आएको छैन भन्दैछ। टाउको पुरै नआएको, नाकदेखि मुनि आएको छैन भन्छ न।
सलादमा खाने सलाद।
यहीँ छ त, खाँदैछु।
ए।
कतिवटा खायो रोस्ट?
एउटा।
लेग पिस एउटा मात्रै?
एउटा ठुलो।
अनि एउटा ठुलो अनि एउटा सानोको आधी आधी नै होइन।
अघि नै दुइटा खाएको होइन।
सानो त्यो भनेको 3.5। दुईवटा सानो थियो ल। पातलो मोमो अनि अलिअलि अलिअलि चाउमिन। राम्रो क्यामेरा क्वालिटी रहेछ।
नचलाउनु सानो, त्यहाँ क्यामेरा ढल्छ अनि रेकर्ड भइरहेछ।
ल ल ल। 0.5मा, 0.5मा छ।
वानमा राखेको त।
के हो र डिफ्रेन्स?
एकछिन पढ सायका, एकछिन पढ छिटो।
म यता देखिन्न कि, म यता देखिन्न।
हँ? पढ एकछिन भनेको,
सक्दिनँ एकछिनपछि।
छिटो।
अब पेट फुलेर हिँड्न सकेको छैन।
यति बाँकी छ।
मम्मी कहाँ हो?
यहाँ।
यता आउनु त।
हुन्छ।
लास्ट फुल भयो यार।
गाडी ल्याउनु सकाइदियो अब।
है, अझ यति बाँकी बस्यो। आमामामा, रोस्ट धेरै भएछ नि त है।
म खाइदिन्छु, केही हुन्न।
ल खाऊ।
त्यसै भने हो अहिले त।
कोही बोलीमा रस हुन्छ हो, दुःख पर्दा घात दिन्छ कोही बोलीले घात, दुःख पर्दा हात दिन्छन् कोही बोलीले घात, यही बोलीले गर्दा छुट्छन् मिठो मिठो साथ, राजै मिठो मिठो साथ, कोही बोलीमा रस हुन्छ हो। ओके दर्शकजन, अघिको यो अघि बिचमा अस्थायी सुनाएको थिएँ, अहिले एक अन्तरा नै सुनाइदिएको। आजको भिडियोबाट चाहिँ यही मिठो गीतको साथमा बिदा हुन चाहन्छु। फेरि अब गाउँघरतिरकै भिडियो, रमाइलो रमाइलो भिडियो लिएर आउनेछु। अब म केही दिनमा गइहाल्छु होइन, गाउँतिरै भेटौँला है त। ओके, नमस्ते, बाई।